हिंसा भन्ने यो अप्रिय शब्द चाहिँ जोसुकैलाई पनि हुन सक्छ, महिलाबाट पुरुषलाई पनि हुन सक्छ, पुरुषबाट महिलालाई पनि हुन सक्छ र महिला महिलामा पनि हुन सक्छ र पुरुष पुरुषमा पनि हुन सक्छ। यो जोसुकै व्यक्तिलाई हुन सक्ने चाहिँ कुरा हो। तर आज म यहाँ चाहिँ महिला विरुद्ध हुने हिंसाको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यो के हो भन्दाखेरि चाहिँ महिला भएकै कारणले गर्दाखेरि चाहिँ महिलामाथि हुने विभिन्न किसिमका आघातहरू, कष्टहरू, पीडाहरू र अन्यायहरू नै चाहिँ के हो त भन्दाखेरि चाहिँ महिला हिंसा हो। र यो कस्ता प्रकृतिका हुन्छन् भन्दाखेरि चाहिँ शारीरिक, मानसिक, आर्थिक तथा सामाजिक विभिन्न प्रकारले चाहिँ हुन सक्छ। जस्तो शारीरिक हिंसा भनेको चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ महिलाको प्रत्यक्ष रूपमा चाहिँ शरीरमा पुग्ने चोटहरू, आघातहरू हो, त्यसलाई चाहिँ शारीरिक हिंसा भनिन्छ। यस अन्तर्गत चाहिँ तेजाब छ्याप्ने महिलामाथि र कुटपिट हुने विभिन्न किसिमका त्यस्ता किसिमका कुराहरूलाई चाहिँ शारीरिक हिंसा भनिन्छ भने मानसिक हिंसा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ महिलाको शरीरमा चोटपटक पुगेको हुँदैन, तर महिलाको चाहिँ भावनामा र मानसिकतामा चाहिँ चोट पुगेको हुन्छ। जस्तो स्वतन्त्रताबाट वञ्चित हुनु र विभिन्न किसिमका चाहिँ डर त्रास देखाउनु महिलालाई, र त्यस्तै गरी चाहिँ नियमित रूपमा चाहिँ काम गरिन भन्ने बहाना अथवा विभिन्न बहानाले चाहिँ गाली गलोच नियमित रूपमा चाहिँ गरिराख्नु, जसले गर्दा चाहिँ महिलालाई मानसिक रूपमा चाहिँ पीडा पुग्न जान्छ, यसलाई चाहिँ मानसिक हिंसा भनिन्छ भने आर्थिक भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ महिलाले आफूले कमाएको सम्पत्तिमाथि पनि उसको अधीन नहुनु र उसलाई चाहिँ उसले कमाएको सम्पत्ति चाहिँ आफू खुसी खर्च गर्न पनि नदिनु, त्यस्ता खालका कुराहरू पनि महिलामाथि हुने हिंसाभित्रै पर्दछन् र यसले चाहिँ महिलालाई मानसिक रूपमा चाहिँ एकदम विचलित बनाउँछ। र त्यस्तै गरी चाहिँ सामाजिक हिंसा, यस अन्तर्गत चाहिँ कस्तो भन्दाखेरि चाहिँ सामाजिक कुसंस्कार, कुरीति र धर्म संस्कृतिका नाममा चाहिँ महिलामाथि हुने हिंसा, जस्तो मेन्सुरेसन हुँदाखेरि चाहिँ महिलाले गोठमा बस्नुपर्ने, कतै छुन नहुने, किचनमा जान नहुने, त्यस्ता कुराहरू भयो। र त्यस्तै गरी बोक्सी प्रथा, दाइजो भनेको छ हैन, परम्परादेखि चलिआएको चाहिँ चलन भन्दै चाहिँ यसलाई हिंसामा नहेरेर चाहिँ सामाजिक व्यवहार हो, चलन हो भनेर हेरिँदाखेरि चाहिँ यसले चाहिँ महिलामाथि चाहिँ धेरै नै चाहिँ थप पीडाहरू, हिंसाहरू चाहिँ भइराखेको हुन्छ। र हामीले भनिराख्दाखेरि चाहिँ कस्तो भन्दा विभिन्न किसिमका हिंसाहरू महिलामाथि चाहिँ भइराखेको छ, तर विभिन्न किसिमका क्याम्पेनहरू चलिरहेका छन्। महिला विरुद्ध चाहिँ हिंसा गर्नु हुँदैन भनेर नेपाल सरकारले पनि विभिन्न कानुनहरू बनाएको छ र कार्यक्रमहरू पनि सञ्चालन भएको छ, तर पनि यो महिलामाथि हुने हिंसाहरू चाहिँ घटिरहेको अवस्थै छैन। र झन् यो लकडाउनको समयमा त महिलामाथि झन् बढी चाहिँ हिंसाहरू भइरहेका छन्। किन होला त भनेर चाहिँ त्यसतर्फ विचार गर्दाखेरि मलाई लागेको कुरा पहिलो कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो नेपाली समाज चाहिँ पुरुष प्रधान समाज र यो यसले गर्दाखेरि चाहिँ महिलाहरू हिंसामा परेका छन्। मलाई सानो बेलाको एउटा कुरा याद आउँछ। म सानै थिएँ, एक पल्लो घरको बुढी हजुरआमाले के भन्नुभयो भन्दाखेरि चाहिँ, हेर नानी, महिला भनेको लजालु हुनुपर्छ र महिला अविवाहित छन्जेल चाहिँ बाबुको अधीनमा रहनुपर्छ, विवाह भइसके पछाडि पतिको अधीनमा रहनुपर्छ र पतिको मृत्यु पश्चात चाहिँ छोराको अन्डरमा रहनुपर्छ। त्यही भएर चाहिँ महिला चाहिँ एकदमै पुरुषकै अधीनमा रहनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। मलाई त के भने होला जस्तो लाग्थ्यो। अहिले पढ्दै जाँदा बुझ्दै जाँदा पो थाहा पाएँ, यो त पुरुषको अधीनमा रहेर चाहिँ उसको कन्ट्रोलमा बस्नु पर्ने कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ सहनुपर्छ भनेको पो रहेछ त। भनेपछि यस्ता कुराहरूले चाहिँ यो हिंसा बढाइरहेको छ। त्यस कारणले गर्दा पहिलो कारण भनेको चाहिँ पुरुष प्रधान समाज नै हो। र दोस्रो कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अशिक्षा भनौँ न। हिंसा भनेको पढे लेखेका महिलामाथि नै भइरहेको छ अहिले पछिल्लो समयमा। तर पनि कस्तो भन्दाखेरि चाहिँ मान्छेलाई हिंसा भनेको के हो भन्ने कुरा चाहिँ बुझाइमै फरक परेको छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमान अथवा घरको गार्जेन चाहिँ, गार्जेनलाई मैले मान्नुपर्छ। गार्जेन भनेको चाहिँ मैले यहाँ पुरुषलाई भनिरहेको छु होइन, र मान्नुपर्छ र मेरो श्रीमान नै मेरो सबै थोक हो भनेर चाहिँ हामी सोचिरहेका छौँ र मेरो पति परमेश्वरले जे गर्दा पनि मैले सहनुपर्छ भन्ने तरिकाको कुराले गर्दाखेरि पनि यो हिंसाहरू चाहिँ बढिरहेको छ। र पहिलो कुरा त बुझ्नुपर्छ भन्छु म, कतै म हिंसामा त परेको छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। र त्यस्तै गरी अर्को कारण भनेको चाहिँ, मुख्य कारण भनेको चाहिँ यो आर्थिक कारणले नै पर्दो रहेछ क्या। महिलालाई के भनेर सोचिन्छ भन्दाखेरि चाहिँ हाउसवाइफ भनेर सोचिन्छ। उसले चाहिँ चाहे ऊ रोजगारी गर्ने होस् अथवा नगर्ने होस्, उसले चाहिँ घरको काम जसरी भ्याउनुपर्छ। घरको काम गरेन भने चाहिँ के हो त भन्दाखेरि चाहिँ यो घरको काम महिलाले नै गर्ने हो भनेर चाहिँ विभिन्न किसिमका गालीगलोचहरू गर्ने हो, त्यस्तो कुराहरू छ। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ केटा मान्छेपट्टि नै चाहिँ निर्भर हुने र आफूले कमाए पनि त्यो केटा मान्छेले नै घरको व्यवहार चाहिँ चलाउने, त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो आर्थिक रूपमा निर्भर भएर पनि चाहिँ यो हिंसाहरू बढेको छ। यसको सोलुसनको लागि चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ रोजगार गर्ने महिलाहरूले त कमाएर बाहिरबाट ल्याइहाल्नुहुन्छ होइन, र जो रोजगार गरेर बस्नु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ हाउसवाइफ नभनेर चाहिँ घरको म्यानेजरको रूपमा चाहिँ हेर्नुपर्छ है। उसले, त्यो महिलाले पनि घरमा चाहिँ विभिन्न कामहरू गरेर घरलाई त सघाएको छ नि त होइन। आखिरमा त्यो काम गर्नलाई अर्को मान्छे राख्दा पनि हामीले त पैसा त पे गर्नुपर्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुराहरू छ। र त्यस्तै गरी सामाजिक, अघि मैले भनिसकेँ, सामाजिक कुसंस्कारले गर्दाखेरि चाहिँ धर्मको नाममा चाहिँ विभिन्न किसिमका विभेदहरू भइरहेका छन् र यी घटनाहरूले गर्दा चाहिँ महिलाहरू चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरूबाट चाहिँ पीडित हुनु परेको छ। त्यस कारणले गर्दाखेरि अर्को भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मुख्य कुरा भनेको चाहिँ कारणमा चाहिँ इनइक्वालिटी पनि हो, महिला र पुरुष बिचको चाहिँ असमानताले गर्दा पनि हो। एक्जाम्पलहरू हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि महिला जन्मनुभन्दा अगाडि नै विभेद गरिएछ, उसलाई चाहिँ छोरा चाहिन्छ भन्ने मानसिकता समाजमा भएको कारणले गर्दाखेरि पहिला नै गर्भमा रहँदैखेरि ऊ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसलाई चाहिँ एबोर्सन गरिन्छ। भनिसके पछाडि चाहिँ यो चाहिँ एकदमै पीडादायक कुराहरू हो। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ र यो कन्ट्रोल गर्दाखेरि चाहिँ हामीले पहिलो कुरा बुझ्नुपर्छ, हिंसै भनेको के हो भन्ने कुराहरू बुझ्नुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ के हो भने यस्ता कुसंस्कार कुरीतिहरूलाई चाहिँ हामीले छोड्दै जानुपर्छ, राम्रा कुरालाई चाहिँ अँगाल्दै जानुपर्छ र नराम्रा कुराहरूलाई चाहिँ छोड्दै जानुपर्छ। र यसरी चाहिँ अब हामीले यदि हिंसामा परिएको छ भनेदेखि चाहिँ सहेर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ र रिपोर्टिङ गर्ने निकायहरू छन्, त्यहाँ निकायहरूमा गएर उजुरी गर्नुपर्छ। अनि मात्रै चाहिँ यो हिंसा भन्ने कुराहरू चाहिँ कन्ट्रोल हुँदै जान्छ।